त्यो आउट हुँदाको त्यो मोमेन्ट हुन्छ नि, त्यो मोमेन्टै त्यस्तै थियो क्या, एकदम एकदम इमोसनल टाइपको मोमेन्ट थियो। त्यति बेला बरु धेरै आँसु आएको थिएन होइन, अहिले हेर्दा चाहिँ आँसु आउँछ क्या आफ्नै भिडियो हेर्दाखेरि। अब त्यो मेरो कोचको त्यो एउटा स्पिच थियो होइन, उहाँले मेरो लागि केही भन्नुभयो, त्यो सुन्दा त म अहिले पनि रुन थालिहाल्छु। जाउला माया साथैमा रोदिरे, साथैमा रोदिरे, नाच्दै गाउँदै रेस राग बिर्सिदे, माया पिरती होथेन शिरमाथि, माया पिरती होथेन शिरमाथि। त्यहाँसम्म पुगेर अब एकैचोटि त्यहाँदेखि ल अब म चाहिँ भोइसमा छुइनँ भन्दा चाहिँ एकदमै दुःख लागेको थियो मलाई। सबभन्दा बढी सम्झेको चाहिँ मेरो मम्मी ड्याडीलाई अनि त्यसपछि मेरो हस्बेन्डलाई सम्झेँ। अब म आउट हुने साथै अब उहाँ स्टुडियोमै आउनुभएको थियो मलाई भेट्नलाई। चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई। ब्याटल त छ नि मोस्ट इम्पोर्टेन्ट नै थियो, त्यो सोभरि नै सबभन्दा इम्पोर्टेन्ट त्यो एउटा फेज थियो ब्याटल भनेको होइन। अनि त्यही माथिबाट मेरो पेरिङ फेरि सनी श्रेष्ठसँग पर्नु नै एकदम इन्ट्रेस्टिङ थियो। मैले पनि सोचेकै थिइनँ म सनीसँग पर्छु भनेर, उसले पनि सोचेकै थिएन म चाहिँ ससिका दिदीसँग पर्छु भनेर, उसले सोचेकै थिएन होइन। दुवैजनाले देख्दाखेरि त सक्ड दुवैजना। अनि म म्यामलाई हेरेर भन्न चाहन्छु है, thank you so much ma'am, मलाई चाहिँ अब त्यति बेला बाहिरिँदा बाहिरिँदै मलाई तपाईँले बचाइदिनु भयो है, त्यसको लागि चाहिँ मसँग I have no words to thank you क्या, मलाई तपाईँलाई thank you भन्ने कुनै शब्द नै छैन। मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, तिन पाथीमा कै दुई पाथी कोदो घट्टैमा पिनेर आइपुगे माता हजुरलाई भेट्न घर धन्दा छिनेर, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, हावाको चिसो झोकाले तिम्रो सुवास आयो।
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chautari. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। तपाईँले पछिल्लो समय एकदम धेरै रुचाइरहनु भएको reality show The Voice of Nepal तपाईँहरूले हेरिरहनु भएकै होला। लाइभ राउन्ड चलिरहेको छ अहिले। यसै क्रममा चाहिँ द भोइसको टप 11बाट चाहिँ आउट हुनुभएका ससिका राई हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ ससिका।
Thank you so much, नमस्ते।
ओके, भोइसबाट तपाईँलाई एकदम धेरै दर्शकले रुचाइरहेको भोइस होइन, त्यो भएको हिसाबले आउट भइसकेपछिको अवस्था चाहिँ अहिले कस्तो छ, त्यहीबाट म जान्न चाहन्छु।
आउट भइसकेपछि त अब अझै पनि अब दर्शक श्रोताले माया गरिराख्नु भएको छ। आउट भयो भनेर अब उहाँहरूले मलाई सपोर्टै गर्न त छोड्नु भएको छैन। सबैजनाले एकदम अब आउट हुँदा पनि केही छैन, एउटा भोटको कारणले गर्दा आउट हुनुभएको हो भनेर अब सान्त्वना दिनुहुन्छ होइन।
एक्ज्याक्टली,
मलाई अझै माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, खुसी लाग्छ त्यस्तो कुराहरूले चाहिँ।
हामीलाई त्यो तपाईँलाई दर्शकले गरेको जुन माया छ होइन, त्यो देख्दाखेरि एकदम हुन्छ नि, नेपाली गीत सङ्गीत होइन लाई दर्शकले यति धेरै माया गर्छ भन्ने एउटा उदाहरणको रूपमा पनि देख्न सकिन्छ कि कस्तो लाग्छ दर्शकको माया यति धेरै पाउँदाखेरि?
खुसी नै लाग्छ। अब पहिले पनि थिइनँ त म यो म्युजिकमै थिएँ होइन, तर पनि अब हजुर जोड्नै बाँकी छ होइन।
एक्ज्याक्टली, त्यो बारेमा त अझ धेरै हामी कुरा गर्नेछौँ होइन। हजुर,
पहिले पनि थिएँ तर यति धेरै साथ सपोर्टहरू होइन त्यो चाहिँ मैले पाएको थिइनँ। तर भोइसमा गएपछि चाहिँ हुन्छ नि एकदमै चेन्ज भयो क्या सबै कुरा। अनि एकैचोटि सबैजनाले अब त एउटा एकदम ठुलो प्लेटफर्म हो, त्यहाँबाट त देश विदेशमा रहनुभएको सबैजनाले एकैचोटि मलाई हेरिराख्नु भएको हुन्छ होइन। अनि त्यति बेला चाहिँ अब सबैजनाको माया पाएँ, एकदमै धेरै सपोर्ट पाएँ, त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई।
ओके, टप 11 हुनुहुन्छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि टप 11बाट जब आफ्नो चाहिँ भोइसको यात्रा सकिँदैछ भन्ने थाहा भइसकेपछि होइन, त आफ्नो नाम अनाउन्स भइसकेपछि कस्तो फिल भएको थियो त्यो बेला? त्यो बेलाको माहौल कस्तो थियो तपाईँको लागि?
दुःख त लागि नै हाल्छ, अभियसली दुःख लाग्छ होइन। त्यत्रो ठुलो स्टेजमा त्यहाँसम्म पुगेर अब त्यहाँदेखि बाहिरिँदाखेरि त नराम्रो त अवश्य नै लाग्छ, तर पनि नराम्रो लाग्नुको साथसाथै मैले यहाँ यत्रो ठाउँ माथि यति माथिसम्म आएर यत्तिकै त गएको छुइनँ, केही त लिएर फर्किरहेको छु होइन। सबै दर्शकहरूको माया लिएर फर्किरहेको छु, अनि कोचेसहरूको त्यत्रो टाइमसम्मको कोचिङ अनि साथीभाइहरूको माया होइन, सबै बोकेर फर्किरहेको छु। त्यो कुराले चाहिँ फेरि खुसी लाग्यो। अब आउटै भए पनि खुसी छु त्यो डिसिजनसँग म।
ओके, अलिकति त्यही आउट भएको मोमेन्टलाई नि म सम्झन चाहन्छु होइन। अलिकति भावविह्वल पनि हुनुभएको थियो होइन, किनभनेदेखि त्यो मोमेन्ट, किनभनेदेखि भोइसको त्यति लामो यात्रा तय गरेर आउनुभएको होइन, लाइभ राउन्डमा छिरिरहँदाखेरि भोटको कारणले आउट हुनु पर्दाखेरि होइन, त्यति बेला कस्तो फिल भएको थियो होइन, हुन्छ नि, कसलाई धेरै सम्झिनु भएको थियो त्यो बेला?
त्यो आउट हुँदाको त्यो मोमेन्ट हुन्छ नि, त्यो मोमेन्टै त्यस्तै थियो क्या, एकदम एकदम इमोसनल टाइपको मोमेन्ट थियो। त्यहाँसम्म पुगेर अब एकैचोटि त्यहाँदेखि अब ल अब म चाहिँ भोइसमा छुइनँ भन्दा चाहिँ एकदमै दुःख लागेको थियो मलाई। दुःख त लागेको थियो, तर मैले आफ्नो इमोसनलाई कन्ट्रोल गरेँ, देखाउन चाहिनँ त्यहाँनिर। तर अब हुन्छ नि सबैजनाले अब बिदाई गर्दाखेरि हग गर्नुभयो होइन, मेरो बारेमा केही भनिदिनु भयो, त्यो कुराहरूले चाहिँ फेरि अति नै एकदम इमोसनल भयो, म टच भएँ। त्यसपछि चाहिँ कन्ट्रोल गर्न सकिनँ होइन।
कतिपय कुराहरू विगत भएर जान्छ होइन, त्यसलाई सम्झिँदाखेरि त्यो बेलामा त्यही बेलामा पुगिन्छ। अहिले त्यो भिडियोहरू तपाईँको त अब सुरक्षित छ होइन, आउट भएको मोमेन्टहरू त्यो अहिले हेर्दाखेरि कतिको आँसु आउँछ?
त्यति बेला बरु धेरै आँसु आएको थिएन होइन, अहिले हेर्दा चाहिँ आँसु आउँछ क्या आफ्नै भिडियो हेर्दाखेरि। अब त्यो मेरो कोचको त्यो एउटा स्पिच थियो होइन, उहाँले मेरो लागि केही भन्नुभयो, त्यो सुन्दा त म अहिले पनि रुन थालिहाल्छु।
एक्ज्याक्टली। ओके, अलिकति आफूलाई अलिकति सम्हाल्नै पर्छ होइन, किनभनेदेखि दर्शकहरूलाई म एउटा जानकारी पनि गराउन चाहन्छु।
हजुर हजुर।
हाम्रो लागि जब लाइभ राउन्डमा छिर्नुहुन्छ प्रतियोगीहरू, त्यसपछि हाम्रो लागि उहाँहरू सबैजना विनर नै हुनुहुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि बी स्ट्रङ होइन। सो हामी तपाईँले जति बेला आउट हुँदाखेरिको मोमेन्टमा म त्यति बेलाको माहौललाई जोडिरहेको छु, त्यति बेला कसलाई सम्झिनु भएको थियो फर्स्टमा चाहिँ हुन्छ नि आउट हुँदाखेरि?
फर्स्टमा त अब मेरो मम्मी ड्याडीलाई नै हो एकदमै सम्झेको। उहाँहरूले धेरै सपोर्ट गर्नुभएको थियो, सपोर्ट गर्दा गर्दै पनि होइन म माथि पुग्न सकिनँ, त्यो भोटको कारण थियो, त्यो आफ्नै छुट्टै थियो। सबभन्दा बढी सम्झेको चाहिँ मेरो मम्मी ड्याडीलाई, अनि त्यसपछि मेरो हस्बेन्डलाई सम्झेँ। त्यो फ्यामिली एकदम मिस भएको थियो त्यति बेला चाहिँ।
ओके, आउट भइसकेपछि घर फ्यामिलीसँग सबैभन्दा अगाडि कोसँग कुरा भएको थियो?
सबभन्दा
हजुर,
अगाडि त मम्मीसँग कुरा भयो।
मम्मीसँग।
हजुर,
ओके, मम्मी पनि भावविह्वल हुनुभयो होला होइन, किनभनेदेखि छोरी यति धेरै दर्शकले मन पराइराखेको आफ्नो छोरीलाई होइन भोइसको यात्रामा चाहिँ नदेख्न पाउँदाखेरिको एउटा अवस्था सम्झेर चाहिँ अलिकति भावुक पनि हुनुभएको थियो होला मम्मी, कस्तो हुनुहुन्थ्यो?
भावुक नै हुनुहुन्थ्यो मम्मीहरू।
के भन्नुभयो अलिकति हुन्छ नि त्यो अलिकति हाम्रो दर्शकहरूलाई?
यस्तो भन्नुभयो, अब तिमीले त्यस्तो नराम्रो गाएर निक्लेको होइन होइन, हामीले पनि सपोर्ट गरिरहेको थियौँ, अब मात्र त्यही अब भोटकै कारणले गर्दा हो, तिमीले निक्लिँदा निक्लिँदै पनि राम्रो सबैको मन जितेर निक्ल्यौ, त्यसमा चाहिँ हामी खुसी छौँ भनेर भन्नुभयो।
ओके, अनि अभियसली हस्बेन्डसँग पनि कुरा भयो होला होइन। हस्बेन्ड चाहिँ दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, एकदम मेरो फेभरेट पनि देवेश राई, तपाईँहरूले नेपाली तारा हेर्नु पनि भएको होला, सो उहाँ हुनुहुन्छ होइन। सो कस्तो कुराहरू भयो होइन?
अब म आउट हुने साथै अब उहाँ स्टुडियोमै आउनुभएको थियो मलाई भेट्नलाई आउनुभएको थियो। त्यही हो, अब केही छैन, मन नदुखाऊ, अब धेरै गर्नु छ यो, अब भोइस चाहिँ त भर्खर स्टार्टिङ हो तिम्रो, एउटा म्युजिकल करियरको भर्खर स्टार्ट भयो, अब यसलाई चाहिँ अझ हुन्छ नि माथि लैजानु पऱ्यो यो कुरालाई चाहिँ, मन चाहिँ नदुखाऊ, हिम्मत नहार, अझ राम्रो गर, त्यही हो उसले भन्ने।
ओके, अब हामी यही क्रममा चाहिँ तपाईँको द भोइसको चाहिँ यात्रामा तपाईँले अन्तिमचोटि गाउनुभएको गीत नि हामी सुन्न चाहन्छौँ तपाईँको दर्शकहरूको लागि।
हस्। चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखी मलाई, सहन सक्दिन म। तिमीले अरू कसैलाई जानी नजानी छोएको, यो मन कल्पिदिन्छ, मनमा पीडा हुन्छ, कसरी सम्हालु खोइ मेरो यो ज्यानलाई। हा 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 हा। Thank you.
यो गीत सुनिरहँदाखेरि अलिकति हुन्छ नि मलाई चाहिँ एकदम ढुक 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 भइरहेको थियो कि हुन्छ नि, अलिकति यति मिठो भोइस छ नि हुन्छ नि होइन, घुसबम टाइपको हुन्छ नि, सुनिराखौँ जस्तो कि ससिकाको भोइस चाहिँ होइन। सो ओके, भोइसको यात्रालाई जोड्ने क्रममै होइन, तपाईँ भोइसको यात्रामा चाहिँ कसरी जोडिन आइपुग्नु भयो भन्ने प्रश्न नै सबैभन्दा अहिलेको लागि अति उत्तम होला होइन। कसरी भोइसमा चाहिँ जोडिनु भयो तपाईँ?
अब भोइसमा कसरी जोडिएँ भन्नुपर्दा चाहिँ अब रियालिटी सोहरू मैले हेरिरहेको हुन्थेँ, पार्ट चाहिँ लिएको थिइनँ होइन, त्यो आफ्नै ठाउँमा छ। तर अब हुन्छ नि रियालिटी सोहरू, त्यो चाहे नेपाल आइडल होस् या नेपाली तारा होस् या the voice of Nepal होस् होइन, त्यो चाहिँ म हेरि नै राखेको हुन्थेँ, एभ्री टाइम फलो गरिरहेको हुन्छु त्यो कुरालाई। अनि अब रह्यो कसरी आएँ भन्दा चाहिँ अब सिजन 1मा मेरो कति साथीहरू जानुभएको थियो, उहाँहरूले राम्रो गाउने मान्छेहरू होइन, त्यति मिडियामा चिन्न सक्नु भएको थिएन अगाडि, तर त्यो भोइसको कारणले गर्दा चाहिँ उहाँहरू क्लिक हुनुभयो। अनि त्यो देख्दा चाहिँ एउटा आशा आयो क्या, म पनि गरिरहेको छु होइन, गरिरहेको छु, अब मेबी म त्यहाँ जाँदाखेरि राम्रो हुन्छ होला जस्तो लाग्यो कि। अनि सिजन 1 त मैले सकिनँ जानुलाई होइन, सिजन 1मा जानु पाइनँ, त्यसैले सिजन 2मा चाहिँ कसरी हुन्छ भनेर मैले ट्राई गरेँ।
आफै नै?
आफै नै।
कसैको हुन्छ नि घर फ्यामिली परिवारबाट फोर्स थियो कि होइन, या भनिसकेपछि आफै नै लगभग चाहिँ होइन?
हजुर, आफै। अनि एकदम फ्यामिलीबाट पनि एकदमै जान्नै पर्छ, तिमीले यतिकै गरेर मात्रै हुँदैन, अब एकचोटि सबैलाई हुन्छ नि, सबैले यत्रो ठुलो प्लेटफर्ममा गएर गर्नुपर्छ, सबैले हेर्नुहुन्छ, त्यसरी क्लिक भइन्छ एकचोटिमै, तिमी गर, मिहिनेत गर, ट्राई त हो, ट्राई गर भनेर फ्यामिलीदेखि नै एकदम।
हजुर। ओके, यही क्रममा हामी तपाईँलाई द भोइसमा चाहिँ दर्शकले फर्स्ट टाइम तपाईँको फेस र भोइस सुन्न पाउनुभएको होइन, द भोइसको चाहिँ ब्लाइन्ड अडिसनको गीतै हामी सुन्न चाहन्छौँ होइन, दर्शकको लागि एकदम त्यो चाहिँ प्रिय नै हुनसक्छ।
हस् है त। हे रिमे थुमे प्रेतना रोदिरे प्रेनसेना तिखरवे जुनेरे माया पिरती होथेन शिरमाथि, माया पिरती होथेन शिरमाथि, जाउला माया साथैमा रोदिरे, साथैमा रोदिरे, नाच्दै गाउँदै रेस राग बिर्सिदे, माया पिरती होथेन शिरमाथि, माया पिरती होथेन शिरमाथि। Thank you.
Okay, तपाईँको भोइसको यात्रामा होइन अलिकति महत्त्वपूर्ण पनि भन्नुपर्छ ब्लाइन्ड अडिसन होइन, एकदमै धेरै चाहिँ त्यहाँनिर चाहिँ रिस्क पनि थियो होइन?
अब त्यो त हुन्छ नि एकदमै कस्तो डर लाग्दो, एक्साइटेड सबै थियो क्या, सबै नै थियो। अनि अब फर्स्ट टाइम रियालिटी सोमा ट्राई गरेको, अनि त्यही माथिबाट अब म त अगाडिदेखि गाइराख्ने मान्छे होइन, अगाडिदेखि अब सबैले तारिफ गरिराख्नु भएको थियो, अब त्यहाँ गएर चाहिँ आउट हुने हो कि होइन, कोही नफर्किदिने हो कि भन्ने एउटा डर पनि थियो।
सुरुमा डर, त्यसपछि अनि एक्ज्याक्टली।
अनि फेरि अब मैले गायकीले म फर्काउन सक्छु कि भन्ने त्यो एउटा आशा पनि थियो होइन। त्यो सबै खालको मिक्स थियो क्या फिलिङ्स चाहिँ त्यति बेला। एकदम रमाइलो पनि लाग्छ अहिले सम्झिँदा, अनि हुन्छ नि त्यस्तो पनि त्यो टाइम पनि थियो भन्ने पनि फिल हुन्छ अहिले।
ओके, सँगै म ब्याटलतिर चाहिँ म जान चाहन्छु होइन। ब्याटल चाहिँ ससिकाको लागि कतिको महत्त्वपूर्ण थियो हुन्छ नि होइन, कसरी सम्झिनुहुन्छ ब्याटललाई चाहिँ?
ब्याटल त छ नि मोस्ट इम्पोर्टेन्ट नै थियो, त्यो सोभरि नै सबभन्दा इम्पोर्टेन्ट त्यो एउटा फेज थियो ब्याटल भनेको होइन।
एक्ज्याक्टली।
अनि त्यही माथिबाट मेरो पेरिङ फेरि सनी श्रेष्ठसँग पर्नु नै एकदम इन्ट्रेस्टिङ थियो। अनि डर रिस्क पनि थियो, एकदम थियो, किनकि ऊ राम्रो गाउने मान्छे हो होइन।
इन्ट्रेस्टिङ सँगै त्यसपछि रिस्क पनि एकदम धेरै थियो। एक्ज्याक्टली।
अब उसँग ब्याटल पर्दाखेरि अलिकति म बाहिरिन्छु कि भन्ने एउटा डर पनि थियो र पनि तर आफू हजुर त्यो डर पनि थियो।
पहिलेदेखि नै थियो।
अनि त्यो सँगै फेरि अब आफूले राम्रो गायो भने त म अघि बढ्न पनि सक्छु नि भन्ने एउटा पनि थियो होइन।
एक्ज्याक्टली।
दुवै खालको थियो। अब जे होस् हामीले चाहिँ त्यो ब्याटल भन्दा पनि अब हाम्रो पर्फर्मेन्स चाहिँ कसरी बेस्ट देखाउने त्योतर्फ लाग्यौँ क्या दुवैजना। त्यो हुँदा चाहिँ अब दुवैजना स्टिल
ओके, थोरै अलिकति सनिससँग जब तपाईँ त्यति बेला कोच राजुसँग हुनुहुन्थ्यो होइन, त्यो भएको हिसाबले गर्दाखेरि जब सनिससँग पढ्दाखेरिको हुन्छ नि एक्साइटमेन्ट कस्तो थियो होइन, अथवा डर कस्तो थियो होइन, रियाक्सन चाहिँ अलिकति हुन्छ नि।
रियाक्सन त अब दुवैजनाको त्यो त एक्सपेक्टेसनभन्दा बाहिरको पेरिङ थियो नि त। अब मैले पनि सोचेकै थिइनँ म सनिससँग पर्छु भनेर, उसले पनि सोचेकै थिएन म चाहिँ ससिका दिदीसँग पर्छु भनेर, उसले सोचेकै थिएन होइन।
एक्ज्याक्टली।
दुवैजनाले देख्दाखेरि त सक्ड दुवैजना। अनि
अनि बिहाइन्ड the scene होइन कस्तो कुराहरू हुन्थ्यो होइन, हुन्छ नि, बिहाइन्ड the scene चाहिँ अलिकति।
बिहाइन्ड the scene होइन, बिहाइन्ड the scene भन्दा त अब क्यामेरा पछाडि हामी ल दिदी म तपाईँसँग पर्छु भनेर एक्सपेक्टै गरेको थिएन भन्थ्यो उसले। म पनि त्यही भनिदिन्थेँ, ल म तिमीसँग पर्छु भनेर एक्सपेक्टै गरेको थिइनँ मैले। अब जे हुन्छ अब हामी चाहिँ खतरा गर्नुपर्छ, छोडिदियो ब्याटल स्याटल भनेर भनिदिन्थ्यौँ, त्यस्तो थियो।
ओके, अलिकति द भोइसको अलिकति ब्याटल भन्ने बित्तिकै नाम तपाईँहरू एउटा भोइसभित्र बसिसकेपछि एउटा साथी जस्तो त हुन्छ, फ्यामिली जस्तो हुँदा हुँदै साथी जस्तो हुँदा हुँदै पनि तपाईँहरू त्यहाँनिर प्रतिस्पर्धाको लागि चाहिँ ब्याटल भनेर नामै दिएछ होइन, कस्तो हुन्थ्यो त्यो स्टेज पनि त्यही किसिमको हुन्छ होइन, होइन रिङ सहितको पुरै होइन, कस्तो फिल भयो त्यो स्टेजमा जाँदाखेरि?
हजुर हजुर रिङ त्यो अब खास हुनु त अब ब्याटल भनेपछि उसलाई मैले मेरो प्रतिद्वन्द्वी नै सम्झिनु पर्ने हुन्छ त्यति बेलाको लागि, तर हामीलाई चाहिँ त्यो फिलिङ चाहिँ आएन क्या। लाइक म चाहिँ उसलाई, मैले चाहिँ उसलाई जित्नुपर्छ, उसलाई जसरी भए पनि हराउनुपर्छ भन्ने त्यो खालको चाहिँ आएन। कसरी हुन्छ दुईजनाले बेस्ट गर्ने, अब स्टिल बाँकी थियो त्यतिन्जेलसम्म, स्टिल भन्ने कुरा पनि थियो होइन।
एक्ज्याक्टली।
अनि हाम्रो चाहिँ प्लान नै के थियो भने अब दुईजनाले बेस्ट गर्ने होइन, कोही पनि आउट हुन नपरोस्, एकजना अघि बढ्यो भने नि अर्कोलाई स्टिल होस् भन्ने एउटा हामी दुईजनाले त्यो प्लान गरेर गएको थियौँ। अनि फाइनली त्यस्तै भयो है, खुसी लाग्छ।
ओके, जति बेला ब्याटल राउन्डमा होइन सनिसलाई चाहिँ अगाडि बढाउनु भयो नि होइन हाम्रो राजु सरले, त्यति बेलाको हुन्छ नि मोमेन्ट चाहिँ कस्तो थियो तपाईँको हुन्छ नि, अलिकति त्यो चाहिँ महत्त्वपूर्ण होला भोइसको लागि तपाईँ।
हजुर हजुर। त्यति बेला अब आफू अगाडि नबढ्दा दुःख त लागिहाल्छ होइन, तर ऊ चाहिँ हुन्छ नि एकदम राम्रो थियो क्या, उसको गायकी अब मन नपर्ने सायदै कोही छैन होला होइन, कोही नै हुनुहुन्न होला।
एक्ज्याक्टली, एक्ज्याक्टली।
मलाई पनि एकदम राम्रो लाग्छ, ऊ आफ्नो ठाउँमा एकदम हार्डवर्किङ छ होइन। त्यो देख्दा चाहिँ अब ऊ अघि बढेकोमा म एकदम खुसी थिएँ त्यति बेला। अनि दुःखी पनि, आफू यो स्टेज छोड्दैछु भन्ने एउटा दुःख पनि थियो, तर पनि I'm happy for him क्या त्यति बेला चाहिँ त्यस्तो थियो।
खुसीसँगै दुखी पनि आफ्नो पनि। ओके, त्यति बेला जति बेला चाहिँ तपाईँलाई आस्था कोच आस्थाले चाहिँ होइन वाच गर्नुभयो होइन र आफ्नो टिममा पार्दाखेरि त्यति बेला चाहिँ कस्तो फिल भयो होइन, त्यो चाहिँ महत्त्वपूर्ण थियो होला सायद।
त्यो त एउटा हुन्छ नि it's like rebirth to me क्या, मलाई चाहिँ एउटा नयाँ जन्म पाएँ जस्तो फिल भएको थियो, साँच्चै भन्नुपर्दा एकदम त्यस्तै फिल भएको थियो। अनि बोल्नु सकिरहेको थिइनँ म चाहिँ अब खुसी पनि थिएँ, भर्खरै अगाडि एकदम दुःख पनि लागिराखेको थियो, त्यो एकदमै इमोसनल मोमेन्ट थियो त्यो, म बोल्नै सकेको थिइनँ त्यति बेला, त्यस्तो थियो एकदमै त्यो के भन्छ भनेर नसक्ने मोमेन्ट।
ओके, त्यो ओके त्यति बेला बोल्न नसकेको कुरा चाहिँ होइन, जति बेला कोच आस्थाले तपाईँलाई चाहिँ बस गरेर होइन आफ्नो टिममा पार्नुभयो फेरि होइन, के भन्नुहुन्छ? त्यति बेला बोल्न नसकेको।
अब म म्यामलाई हेरेर भन्न चाहन्छु है, thank you so much ma'am.
okay,
मलाई चाहिँ अब त्यति बेला बाहिरिँदा बाहिरिँदै मलाई तपाईँले बचाइदिनु भयो है, त्यसको लागि चाहिँ मसँग I have no words to thank you क्या। मलाई तपाईँलाई thank you भन्ने कुनै शब्द नै छैन, त्यति धेरै आभारी छु म तपाईँप्रति। Thank you so much भन्न चाहन्छु त्यसको लागि। त्यही हो।
ओके, हामी तपाईँको महत्त्वपूर्ण ब्याटल होइन, त्यही हामी त्यसकै हामी चाहिँ गीत सुन्न चाहन्छौँ।
ब्याटलकै ओके, अब यो त दुईजनाले गाएको है, म एक्लैले गाइदिन्छु। आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है आहै मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा आहै।
ओके, हामी यहीसँगै द भोइसको लाइभ राउन्डमा जानुभन्दा अगाडिको एकदम धेरै टाइट होइन एकदमै डरलाग्दो राउन्डै भनौँ होइन, नकआउट होइन, नकआउट राउन्डको चाहिँ अनुभव चाहिँ कस्तो रह्यो ससिकाको?
डर लाग्दो अब त्यो त एकदमै अब ब्याटल भनेको त अब हामीले पहिले पनि सुनेको थियौँ सिजन 1मा पनि, तर त्यो चाहिँ एउटा एकदमै नयाँ फर्मेट थियो कि यो सिजन 2मा मात्रै थियो, त्योभन्दा अगाडि थिएन। त्यो भनेको त 3जनामा एकजना अगाडि बढ्ने हुँदा चाहिँ झन् त्यो म चाहिँ स्टिल भएर आएको भएर पनि होला, एउटा त्यो एकदमै प्रेसर फिल गरेको थिएँ कि त्यति बेला चाहिँ। अनि फेरि मलाई चाहिँ एज अ च्यालेन्जै थियो त्यो गीत पनि सम्हालेर राख, त्यो त एकदम टफ थियो त्यो गीत होइन, त्यसलाई कसरी निभाउने त्यसलाई एटेम्प गर्नु नै मलाई चाहिँ एकदमै च्यालेन्ज थियो। अनि त्यही माथिबाट रिता दिदी श्रृङ्खलासँग परेँ होइन, त्यो पनि एउटा थियो च्यालेन्जै थियो। अब म त्यसलाई एक्सेप्ट गरेर त्यही राम्रै गरेछु भनौँ होइन, त्यसरी अघि बढेँ।
एकदमै।
त्यो सम्झिँदा पनि डर लाग्छ।
ओके, भोइसको यात्रा सम्झिराख्दाखेरि होइन, तपाईँले भोइसभित्र रहिरहँदाखेरि प्रस्तुति चाहिँ कतिवटा दिनुभयो?
प्रस्तुति ला म त गन्छु है, गन्छु है, ब्याटल नकआउट अनि त्यसपछि लाइभमा आएर 3टा प्रस्तुति दिएँ मैले, 6वटा।
गर्नैपर्छ क्या है। ओके, छवटा।
हजुर
ओके, छवटामा तपाईँलाई एकदम हुन्छ नि मैले बेस्ट गरेँ होइन, आधी उधी गीत त हामीले सुनि पनि सक्यौँ होइन, त्यसमध्ये तपाईँले बेस्ट लागेको गीत चाहिँ कुन लाग्छ होइन भोइसभित्रमा?
हजुर। अब त्यो त अब एभ्री टाइम आफूले गाउँदा आफूले बेस्टै दिएको जस्तो फिल हुन्छ होइन, तर आफ्टर अल जज गर्ने त हाम्रो सबै पब्लिकले हो होइन। अनि त्यो सोच्दा चाहिँ मेबी मैले अस्ति सेकेन्ड टाइमको लाइभमा टाकान टुकुन भन्ने जुन बोलको गीत थियो त्यो चाहिँ आफूलाई नै सेटिस्फाइड भएको थिएँ म त्यति बेला गाउँदाखेरि चाहिँ।
ओके, यही सेटिस्फाई भएको जुन गीत छ त्यही चाहिँ हाम्रो दर्शकहरूको लागि पनि सुन्नै पर्छ होला होइन, I think.
ल हुन्छ।
Okay,
तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे माता हजुरलाई भेट्न घर धन्दा छिनेर, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै। Thank you.
Okay, यति मिठो गीतहरू गाइरहँदाखेरि होइन तपाईँलाई भोइसभित्रै पनि चलचित्रको लागि चाहिँ पार्श्वगायनको लागि एकदम सुट हुने आवाज भनेर धेरै तारिफहरू गरिएको थियो होइन। चलचित्रको गीतहरू कतिको गाउने चाहिँ तपाईँलाई सोख छ हुन्छ नि, एउटा इन्ट्रेस्टको विषय?
खासै भन्नुपर्दा चाहिँ अब मेरो मेन अब त्यो आफूले एउटा हुन्छ नि उद्देश्य, त्यो चाहिँ म पहिल्यैदेखि नै एउटा प्लेब्याक सिङ्गिङतिरै थियो क्या मेरो एउटा इन्ट्रेस्ट भनौँ, सबै नै उद्देश्य सबै प्लेब्याक सिङ्गिङ नै गर्छु भन्ने एउटा चाहना छ, अझै पनि छ, गाउनु पाऊँ त्यही हो।
ओके, तपाईँको त भोइसको यात्रालाई जोडिरहँदाखेरि होइन, तपाईँको धेरै गीतहरू दर्शकले पहिले पनि रुचाइरहनु भएको थियो होइन, तपाईँलाई ससिकालाई चाहिँ एक किसिमले दर्शकले माया दिइरहनु भएको थियो होइन। विशाल चौतारीमै भएको भिडियो पनि एउटा गीत छ होइन, हावाको चिसो झोकाले, यो गीत चाहिँ लगभग हाम्रो 10 लाखभन्दा माथि भ्युज भइसकेको छ।
हावाको चिसो झोकाले
सो होइन, त्यो भएको हिसाबले गर्दाखेरि दर्शकले त्यति बेला पनि यति धेरै साथ दिइरहनु भएको थियो होइन, अब भोइस पछि पनि उत्तिकै साथ झन् बढेको छ होइन, कस्तो लाग्छ दर्शकको मायालाई देखेर चाहिँ?
एकदम खुसी लाग्छ है। म चाहिँ दर्शकहरूप्रति एकदमै धेरै आभारी छु, यति धेरै माया दिइराख्नु भएको छ, सधैँ यस्तै माया दिइराख्नु होला होइन। अब नयाँ नयाँ गीतहरू आउँदा पनि अब त्यसलाई पनि त्यसरी नै माया गरिदिनु पऱ्यो, त्यही हो।
ओके, यही क्रममा हामी ससिकाकै आवाजमा रहेको साथमा डुएट छ त्यो गीत चाहिँ हाम्रो प्रताप दासजीले चाहिँ गाउनुभएको छ र ससिकाजीले यसमा सङ्गीत गर्नुभएको छ, देवेश राई एरेन्जर पनि उहीँ हुनुहुन्छ। सो हामी यही क्रममा यही गीत सुन्न चाहन्छौँ।
ल हस् हस्। हावाको चिसो झोकाले तिम्रो सुवासले आयो, हावाको चिसो झोकाले तिम्रो सुवासले आयो, तिम्रै मायाको मिठो मन्द मन्द मधुमासले आयो, हावाको चिसो झोकाले तिम्रो सुवासले आयो। यति मात्रै गाइदिएँ त।
ओके, जस्तो आफ्नो गीतहरू पनि होइन यति राम्रो राम्रो हुँदा हुँदै पनि भोइसमा चाहिँ आफ्नो गीत चाहिँ नगाउनुको कारण चाहिँ के हुँदो रहेछ ससिका?
अब त्यो आफ्नो गीत नगाउनुको कारण भन्दा पनि अब त्यो चाहिँ अब हामीलाई एउटा च्यालेन्ज जस्तो पनि हुन्छ नि त गाउनु होइन। अब हामीले भन्नुपर्दाखेरि हामीले आफूले गीत छान्दैनौँ, हामीलाई हाम्रो कोचहरू एडभाइजरहरूले उहाँहरूले दिनुहुन्छ। त्यो गीतलाई चाहिँ एउटा एज अ च्यालेन्ज एक्सेप्ट गरेर होइन, त्यसमा आफूले कतिको बेस्ट दिन सकिन्छ त्यसको आधारमा चाहिँ उहाँहरूले त्यो जज गर्नुहुन्छ होइन। त्यो कारणले गर्दा अब आफ्नो गीत गाउने त हुँदैन नै।
ओके, जस्तो भोइस भित्र जति पनि बसिरहँदाखेरि होइन दर्शकलाई त कति धेरै मिस पनि गर्नुभयो होला नि त होइन। अब भोइसको यात्रा सकिसकेपछि भोइसमा यति धेरै माया गरेर तपाईँलाई यो स्थानसम्म ल्याइदिनु भएको जति पनि दर्शकहरूको हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि अब चाँडै गीतहरू चाहिँ नयाँ गीतहरू ल्याउने पनि तयारीमा हुनुहुन्छ होला, के कस्तो छ अलिकति सरप्राइज प्याकेज चाहिँ दर्शकहरूलाई?
अब सरप्राइज भन्दा पनि अब त्यो त अब म आफ्टर भोइस पनि केही गर्नु नै पर्ने थियो म्युजिकमा होइन। त्यो कारणले गर्दा अब भोइसको यात्रा सकिएसँगै अब यता अर्को यात्रा सुरु भइसक्यो। अब दर्शक श्रोताले माया दिनुभएको छ, अब सबैजनाले मबाट आशा गरिराख्नु भएको छ नयाँ गीत छिट्टै हेर्न पाऊँ भन्नुहुन्छ सबैजनाले होइन। अब उहाँहरूको इच्छा पनि मैले पुरा गर्नै पर्यो अनि त्यस्तै हो। अब म चाहिँ अब छिट्टै नै एउटा नयाँ कोसेली लिएर आउँदैछु, अब त्यो चाहिँ तपाईँहरूले छिट्टै नै सुन्न देख्न पाउनुहुन्छ, त्यही हो, त्यसलाई पनि माया गरिदिनु होला।
ओके, हामी कुराकानीको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ होइन। ओके, जाँदा जाँदै होइन भोइसको यात्रालाई जोडेर भन्नुपर्दाखेरि अन्तमा के भन्नुहुन्छ होइन आफ्नो दर्शक?
भोइसको यात्रालाई जोड्नु पर्दा त अब यात्रा छुटिसक्यो अहिले होइन। छुटे सँगसँगै अब त्यहाँ भए जति पनि साथीहरू बनाएँ होइन, त्यति अब त्यहाँसम्म पुग्दा धेरै साथीहरू बने, धेरैजना क्लोज भए होइन। अनि कोचेसहरू हुनुहुन्थ्यो, हाम्रो इन्टायर भोइस फ्यामिली हुनुहुन्थ्यो, एकदमै राम्रो, सबैजना एकदम राम्रो, एकदम फ्रेन्डली। फर्स्ट कुरा त मैले उहाँहरू सबैलाई धेरै मिस गर्छु है। हुन त हामी पछि भेट भइहाल्छ र पनि अब त्यो एउटा रमाइलो पल थियो, त्यसलाई चाहिँ मिस गर्छु। अनि साथै भोइसको थ्रुबाट धेरै जनताहरूले, धेरै दर्शक श्रोताले मलाई एकदमै धेरै माया गरिदिनु भएको छ, साथ दिनुभएको छ। अनि त्यही कुराहरू धेरै पाएँ मैले भोइसमा गएपछि चाहिँ, त्यसलाई चाहिँ सधैँ बरकरार राखिदिनु होला, त्यही हो मैले भन्न चाहेँ।
ओके, हामी यहीसँगै कुराकानीको क्रममा चाहिँ हामी अर्को कुराकानी पनि हामी लिएर आउनेछौँ छिट्टै, जहाँ चाहिँ ससिकाले चाहिँ भोइसभित्र रहँदाखेरि साथीहरूसँगको रमाइलो कुराहरू चाहिँ सुनाउनु हुनेछ, त्यो पनि हामी अन्तर्वार्ता छिट्टै ल्याउनेछौँ। सो विशाल चौतारी टिभीलाई तपाईँको अमूल्य समय चाहिँ दिनुभयो, thank you so much.
Thank you so much. तपाईँलाई पनि विशाल चौतारी टिभीमा मलाई बोलाइदिनु भयो होइन, केही मेरो एक्सपिरियन्सहरू सुनाउने एउटा मौका दिनुभयो, त्यसको लागि thank you so much. र विशाल चौतारी हेरेर बस्नुभएको सबै दर्शक श्रोतालाई पनि मलाई माया गरिदिनु होला, मलाई सँगसँगै विशाल चौतारीलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chautari. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।